हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरे नमः। वर्णानामर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्ष हामीले यो चतुर्मासको पावन समयमा रामायण कथा प्रवचन राखिरहेका छौँ। रामचरितमानस रामायण कथा। प्यारा भक्त भागवतहरू, हजुरहरूले कथा सुन्दै हुनुहुन्छ श्रद्धा भक्ति विश्वासका साथमा। अब हिजो भिडियो त थियो तर अपलोड भएन, हामीले टाइमिङ मिलाएर राखेका हुन्थ्यौँ, त्यो गडबड भएछ। धन्न हजुरहरू सचेत हुनुहुन्छ। हजुरहरू केहीले फोन गरेर जानकारी दिनुभयो, सूचना दिनुभयो, त्यस पछाडि तुरन्त अपलोड गरियो। रेकर्ड त भएको थियो तर अपलोड चाहिँ भएनछ, भनेको पब्लिक भएन, बाहिर देखिएन, भित्रै अनलिस्टेडमा भिडियो रहेछ। हो, त्यस्तो हुँदा कहिलेकाहीँ हजुरहरूले पनि यसो फ्याट्ट जानकारी दिनुभयो भने हामीलाई पनि धेरै सहिलो हुनेछ, किनभने हामी पनि व्यस्त हुन्छौँ। अब आयो होला भनियो, कतिखेर आयो आएन त्यो मैले फेरि कहिले हेर्दै हेर्दिनँ। त अब आफूले कथा भनिएकै हुन्छ, हजुरहरूले पक्कै पनि सुन्नुभयो होला भन्ने लाग्छ, थाहै भएन। धन्न हजुरहरूले सम्झाउनु भयो, त्यसका लागि हजुरहरूलाई मुरीमुरी धन्यवाद छ। किनभने हजुरहरू कतिखेर कथा आउँछ र सुन्ने होला भनेर प्रतीक्षामा बसिराख्नु भएको हुन्छ। त प्यारो भक्त भागवतहरू, यहाँ जो वशिष्ठ ऋषि हुनुहुन्छ प्यारो भक्त भागवत, वशिष्ठ ऋषि कहाँ दशरथ राजा जानुभयो, सबै थोक छ तर सन्तान छैनन्। वशिष्ठ ऋषिले भन्नुभयो चिन्ता लिन पर्दैन, एकजना मात्रै होइन त, अब चार चारजना छोरा हुनेछन् तपाईँका, यसरी भनिदिनु भयो। कसरी हुने त? अब कसरी हुने त? अब दशरथ राजा पनि छक्क पर्नुभयो, होइन एउटा त आजसम्म छैनन्, एकैचोटि चार चारजना कसरी हुन्छन्? त्यो हुन सक्ने कुरो हो, विश्वास त हुँदैन नि तपाईँ हामीलाई पनि कहिलेकाहीँ, होइन? त वशिष्ठ ऋषिले भन्नुभयो हुन्छन्, चिन्ता नगर्नु। उहाँले के गर्नुभयो त? शृङ्गी ऋषि वशिष्ठ बोलावा, पुत्र काम शुभ यज्ञ करावा। अब वशिष्ठ ऋषिले शृङ्गी ऋषिलाई बोलाउनु भयो अरे प्यारो भक्त भागवतहरू, कसलाई बोलाउनु भयो? शृङ्गी ऋषिलाई। अब के गर्नु पर्यो? पुत्र कामेष्टि यज्ञ गर्न पर्यो, बोलाउनु भयो। मुनिले भक्तिसहित आहुतिहरू त्यो समयमा दिएर के भयो त भन्दाखेरि त प्यारो भक्त भागवतहरू, अब आहुति त दिन पर्यो होइन, आहुति भनेको हवन गर्न पर्यो, यज्ञ गरेपछि त्यतिकै त हुँदैन, हवन बेगरको यज्ञ त हुँदैन। त अब पुत्रेष्टि यज्ञ गराउनु भयो कसले? शृङ्गी ऋषिले। मुनिले भक्तिसहित आहुतिहरू हवन सामग्रीहरू दिँदाखेरि त्यो समयमा के भयो त भन्दाखेरि यज्ञ भयो, आहुति दिँदै हुनुहुन्थ्यो। आहुति दिँदाखेरि अग्निदेव हातमा चरु भनेको हविष्यान्न लिएर प्रकट हुनुभयो। यस्तो प्रकारको कथा छ, हजुरहरूले सुन्नुभएको छ। वशिष्ठले हृदयमा जुन कुरा विचार गर्नुभएको थियो दशरथजीसँग भन्नुभयो त्यो समयमा कि वशिष्ठले हृदयमा जुन कुरा विचार गर्नुभएको थियो तपाईँको त्यो सबै कार्य सिद्ध भइरहेको छ। शृङ्गी ऋषिले यसरी भन्नुभयो, राजन अब तपाईँ गएर यस हविष्यान्न भनेको पायसलाई जसलाई जस्तो उचित हुन्छ उस्तै भाग बनाएर बाँडेर आउनुहोस् भनेर यसरी शृङ्गी ऋषिले भनिदिनु भयो। कसलाई? दशरथ राजालाई।
त अब यो जसले ग्रहण गर्दछ उसले गर्व, उसैको गर्व रहने हो। त्यस्तो प्रकारको शक्ति प्राप्त हुनेछ, उसका अङ्ग प्रत्यङ्गहरूले सही काम गर्न लाग्नेछन्, यसरी भनिदिनु भयो। तदन्तर त्यस पछाडि के भयो त भन्दा अग्निदेव अब सभालाई सम्झाउनु भयो। अग्निदेवले शृङ्गी ऋषिले पनि त्यही भन्नुभयो, अग्निदेवले पनि त्यही भन्नुभयो। प्रकट भएर हातमा खीर लिएर भन्नुभयो, हे राजन, वशिष्ठले जुन कुरा तपाईँका लागि विचार गर्नुभएको छ नि, अब हुनेवाला त त्यही नै हो, त्यसैले यो चरु लगेर आफ्ना श्रीमतीहरूलाई देऊ, अथवा जसलाई दिन उचित छ श्रीमतीहरूमध्ये उसैलाई देऊ भन्नुको मतलब यो हो। अग्निदेवले पनि यसरी भन्नुभयो। ल हेर्नुहोस् है, अब त्यति भनेर अग्निदेव त अन्तर्धान भइहाल्नुभयो। अब राजा परमानन्दमा मग्न हुनुभयो त्यो समयमा। ओहो लौ त कति राम्रो भयो। अब उहाँको हृदयमा हर्षको सीमा अटाएको थिएन अरे, त्यति प्रसन्न हुनुभयो। अब मेरा साँच्चै नै पो छोरा हुने भयो कि के हो त? अब उहाँलाई यस्तो लाग्यो। तब हिराय प्रिय नारी बोलाई, कौशल्यादि तहाँ चली आई। त त्यसै समयमा राजाले आफ्ना प्यारी रानीहरूलाई बोलाउनु भएछ। कौशल्या आदि सबै रानीहरू त्यहाँ आउनुभयो। राजाले पायसको आधा भाग कौशल्यालाई दिनुभयो र बाँकी आधालाई दुई भाग गर्नुभयो। हजुरहरूले कथा सुन्नुभएको छ, अब यसलाई मैले दोहोऱ्याइरहँदिनँ। त त्यसमध्ये एक भाग राजाले कैकेयीलाई दिनुभयो, शेष जुन बचेको थियो नि त्यसलाई फेरि दुई भाग गरेर राजाले उसलाई कौशल्या र कैकेयीको हातमा राखेर, अर्थात् उहाँहरूको अनुमति लिएर यसरी उहाँहरूको मन प्रसन्न पारेर सुमित्रालाई दिनुभयो। हजुरहरूले बुझ्नुभयो होला प्यारा भक्त भागवतहरू। अब यहाँनिर कथा छ प्यारा भक्त भागवतहरू, यस्तो रोचक यस्तो महत्त्वपूर्ण कथा छ। त आधा आधा भाग बनाउनु भयो, जुन पायस थियो नि त्यो कैकेयी र कौशल्यालाई दिनुभयो आदि आदि। अब त्यस पछाडि सुमित्रालाई चाहिँ कैकेयीले पनि कौशल्याले पनि दुवैजनाले दिनुभयो अलिअलि। कुरो बुझ्नुभयो हजुरहरूले प्यारा भक्त भागवतहरू। यसरी पाइसकेपछि अब रानीहरू पनि प्रसन्न भए, त्यो अभिषेक चरु पाइसके, त्यो चाहिँ खीर पाइसकेपछि त त्यस पछाडि राजा पनि प्रसन्न हुनुभयो। यस प्रकार सबै महारानीहरू गर्भवती भए केही समय पछाडि, यसरी बताइएको छ। केही समय बितेर गयो, समय बितिसकेपछि, समय आइसकेपछि गर्भवती भए। उहाँहरूका हृदयमा धेरै हर्ष उत्पन्न भयो। आजसम्म गर्भवती नभएका अब गर्भवती भए, रानीहरू पनि प्रसन्न, राजा पनि प्रसन्न। उहाँहरूलाई ठुलो सुख मिल्यो अरे। जुन दिनबाट श्रीहरि लीलाबाट नै गर्भमा हुनुभयो, सबै लोकमा सुख र सम्पत्ति भरियो। भक्तवत्सल भगवानको जय जय होस्। उनी श्रीहरि आउनुभयो, यहाँ यसरी बताइएको छ प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है। हरि गर्भ ही आए, हरि भनेको को? श्रीहरि, यसरी बताइएको छ। शोभाशील र तेजको खानी बनेर सबै रानीहरू महलमा सुशोभित हुनुभएको छ। यस प्रकार केही समय सुखपूर्वक बित्यो र त्यो अवसर आयो जुन समयमा प्रभु प्रकट हुनु थियो, यसरी बताइएको छ। जोग लगन ग्रह बार तिथि सकल भए अनुकूल, चर अरु अचर हर्ष जुत राम जन्म सुख मूल। योग लग्न ग्रह बार तिथि सबै अनुकूल भए, जड र चेतन सबै हर्षले भरिए, किनकि श्रीरामको जन्म सुखको मूल हो, यसरी बताइएको छ। नवमी तिथि मधु मास पुनीता, शुक्ल पक्ष अभिजित हरिप्रीता, मध्य दिवस अति शीतन घाम, पावन काल लोक विश्राम। ल हेर्नुहोस्, हजुरहरूले कथा त बुझ्नुभयो नि। त उनै दशरथ वशिष्ठ गुरु कहाँ जानुभयो? वशिष्ठ गुरुले शृङ्ग ऋषिलाई बोलाएर पुत्र कामेष्टि यज्ञ गराउनुभयो। अग्निदेव प्रकट हुनुभयो, हवन कुण्डबाट चरु लिएर राजालाई दिनुभयो। राजालाई भन्नुभयो यो चरु भनेको यो के हबी खीर भनौँ अथवा कतिपय ठाउँमा चरु भन्ने चाहिँ कथाहरू आउँछ, कतिपय ठाउँमा खीर भन्ने कथा आउँछ। यहाँ चाहिँ खीर छ प्यारो भक्त भागवतहरू, हामीले यहाँ जे छ त्यही कुरो बोल्नुपर्छ। त त्यो खीर बाँडिदिनु भनिसकेपछि गएर यसरी रानीहरूलाई बाँडिसकेपछि केही समय बितिसकेपछि अब भगवान श्री हरि चाहिँ रानीको गर्भमा आउनुभयो कौशल्याको प्यारो भक्त भागवतहरू। अब जब समय बित्यो, 10 महिना पुरा भयो, जब योग लग्न ग्रह बार तिथि सबै अनुकूल भए, जड र चेतन सबै हर्षले भरिए, श्रीरामको जन्म सुखको मूल हो, यसरी बताइएको छ। त भगवान श्रीराम प्रकट हुनुभयो, हामीले यसरी बुझ्नु पर्दछ। ल हेर्नुहोस्, पेटमा त आउनुभयो भगवान, तर उहाँ हामी जस्तो मनुष्य जस्तो गरेर जन्मनु भएन भन्ने कथाहरू पाइन्छ प्यारो भक्त भागवतहरू। साधु सन्त महन्तहरूले यस्ता प्रकारका कुराहरू पनि गर्नुहुन्छ। पवित्र चैतको महिना थियो, अब समय आयो, नवमी तिथि थियो, शुक्ल पक्ष थियो, भगवानको प्रिय अभिजित मुहूर्त थियो, मध्याह्नको 12 बजेको समय थियो र त्यो समयमा न धेरै चिसो थियो न गर्मी थियो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त्यो पवित्र समय सबै लोकलाई शान्ति दिनेवाला थियो, यसरी बताइएको छ। शीतल मन्द र सुगन्धित हावा चलिरहेको थियो, देवता हर्षित थिए, सन्तहरूको मनमा ठूलो इच्छा थियो, चाहना थियो। वनमा फूल फुलेका थिए, पर्वतका समूह मणिहरूबाट जगमगाइरहेका थिए, सम्पूर्ण नदीहरूले अमृतको धारा बगाइरहेका थिए। जब ब्रह्माजीले त्यही भगवान प्रकट हुने अवसर जान्नुभयो, त्यस पछाडि उहाँ समेत सम्पूर्ण देवता विमानहरू सजाएर हिँडे। हेर्नुहोस्, निर्मल आकाश देवताहरूको समूहले भरियो, गन्धर्वहरूका दलले गुण गाउन लागे त्यो समयमा। ल हेर्नुहोस् है, र सुन्दर अञ्जलीहरूमा सजाउँदै पुष्प वर्षाउन लागे। आकाशमा धमाधम दुन्दुभी र नगराहरू बज्न लागे। ल हेर्नुहोस्, नाग मुनि देवताले स्तुति गर्न लागे, धेरै प्रकारबाट आफ्नो सेवा उपहार भेट गर्न लागे। देवताहरूका समूह बिन्ती गरेर आफ्नो लोकमा पुगे। समस्त लोकहरूलाई शान्ति दिनुहुने जगदाधार प्रभु त्यही समयमा प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय। फूलको वर्षा गरे, देवताहरूले स्तुति गाए भगवानको, त्यहाँबाट देवताहरू लागे। त्यही समयमा अब त्यस पछाडि भगवान यस धराधाममा प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय। भए प्रकट कृपाला दीन दयाला, कौशल्या हितकारी, हरसित महतारी मुनि मनहारी, अद्भुत रूप विचारी, लोचन अभिरामा तनु घन श्यामा, निज आयुध भुज चारी, भूषण वनमाला नयन विशाला, शोभा सिन्धु खरारी। दीनहरूप्रति दया गर्नुहुने भनेको दीन दुखीहरूप्रति दया गर्नुहुने कौशल्याजीका हितकारी कृपालु प्रभु भगवान प्रकट हुनुभयो। मुनिहरूका मनलाई हरण गर्ने उहाँको अद्भुत रूपलाई विचार गरेर उनी कौशल्या आमा हर्षले भरिनुभयो। नेत्रलाई आनन्द दिनुहुने मेघ समान श्याम शरीर थियो भगवानको। चारै भुजाहरूमा आफ्ना खास आयुध धारण गर्नुभएको थियो भगवानले। दिव्य आभूषण र वनमाला पहिरहनु भएको थियो भगवानले। ठुला ठुला नेत्र थिए भगवानका। यस प्रकार शोभाका समुद्र खर नाम भएको राक्षसलाई मार्नेवाला भगवान प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय। कह दुई कर जोरी अस्तुति तोरी, केही विधि करौं अनन्ता। दुवै हात जोडेर कौशल्या माताले भन्न लाग्नुभयो, अरे हे अनन्त, मैले कुन प्रकारले तिम्रो स्तुति गरौँ प्रभु? वेद र पुराणले तिमीलाई माया, गुण र ज्ञानबाट टाढै परिणाम रहित बताउँछन् नि। श्रुतिहरू र सन्तहरूले दया र सुखका समुद्र सबै गुणहरूका धाम भनेर जसलाई गाउने गर्दछन्, उनै भक्तहरूसँग प्रेम गर्ने लक्ष्मीपति भगवान मेरो कल्याणका लागि प्रकट हुनुभएको छ। ब्रह्माण्ड निकाया निर्मित माया रोम रोम प्रतिवेद कहे। वेदले पनि भन्दछन् कि तिम्रो प्रत्येक रौँमा मायाबाट रचिएका अनेकौं ब्रह्माण्डका समूहहरू भरिएका छन्। उनै तिमी मेरो गर्भमा रह्यौ। जो भित्र सारा ब्रह्माण्ड अटाएको छ ती ईश्वर नै मेरो पेट मेरो गर्भमा अटाउनु भयो। यस्तो हाँसो लाग्दो कुरालाई सुन्दाखेरि धीर विवेकी पुरुषहरूको बुद्धि पनि स्थिर रहन सक्दैन। जस्तै हामीले पनि भन्ने गर्दछौँ भगवानका रोम रोम रौँ रौँमा यस्ता चाहिँ ब्रह्माण्डहरू हजारौँ छन् भनेर हामीले भन्ने गर्दछौँ। अब कोही व्यक्तिहरूले होइन त्यत्रो हजारौँ ब्रह्माण्डलाई रौँ रौँमा धारण गर्ने कोही ईश्वर कसैको गर्भमा कसरी रहन सक्छ, त्यही पनि साधारण मनुष्यको गर्भमा। यो हाँसुर्दो कुरो छैन त। तर हजुरले गर्न नसक्ने अरू केही पनि छैन। असम्भव कुरो पनि हजुरले सम्भव बनाइदिनुहुन्छ प्रभु। जब आमालाई ज्ञान उत्पन्न भयो नि कौशल्या मातालाई, त्यस पछाडि प्रभु मुसुक्क मुस्कुराउनु भयो अरे। अब मेरी मातालाई ज्ञान प्राप्त भयो, म नै ईश्वर हुँ भन्ने कुरा थाहा भयो भने त भोलि त मैले छोराको प्रेम त पाउँदिनँ। आमाले गर्नुपर्ने छोराप्रतिको प्रेम त कम भएर जान्छ भोलिका दिनमा। त्यसैले मुसुक्क मुस्कुराउनु भयो अरे, तुरुन्त माया फैल्याउनु भयो। तुरुन्त कौशल्या मातालाई लाग्यो अब कहाँ यी ईश्वर हुनु, यी त मेरा पो छोरा हुन् त। ल हेर्नुहोस् है, यी त मेरा छोरा हुन् नि। अब त्यस्तो लाग्न लाग्यो कौशल्या मातालाई। उहाँले धेरै प्रकारका चरित्र गर्न चाहनुहुन्थ्यो नि त ईश्वरले। अतः उहाँले पूर्वजन्मको सुन्दर कथा भनेर आमालाई सम्झाउनु भयो अरे। त्यही समयमा ल हेर्नुहोस्, यस्तो अद्भुत कथा छ प्यारे भक्त भागवतहरू, जसबाट उहाँलाई पुत्रको वात्सल्य प्रेम प्राप्त भयो। भगवानप्रति पुत्र भाव होस् त भगवान त्यो समयमा प्रकट हुँदा सानो शिशु जस्तो भएर प्रकट हुनुभएको थिएन अरे। चार हात लिएर उनी ईश्वर अगाडि स्वयं प्रकट हुनुभएको थियो, यसरी बताइएको छ प्यारे भक्त भागवतहरू। त त्यही समयमा चाहिँ मातालाई सम्झाउनु भयो भगवानले, आमाको त्यो बुद्धि बदलियो। त्यस पछाडि उहाँ फेरि बोल्नुभयो, हे बाबु। को बोल्नुभयो त भन्दा कौशल्या माता बोल्नुभयो, हे बाबु यो रूपलाई छोड तिमीले। मेरो छोरा भइसकेपछि त प्राकृतिक बालक जस्तो हुन पर्यो नि त, यस्तो चार चारवटा हात भएको यत्रो शरीर भएको पनि मेरो छोरो हुन सक्छ त? त्यो हुन सक्दैन। त्यसैले तिमीले बाललीला गर्नुपर्दछ। अत्यन्त प्रिय बाललीला गर तिमीले, साधारण मनुष्य जस्तो हौ, मेरो लागि यो परम सुख अनुपम हुनेछ। अब कौशल्या माताले यसो भन्नुभयो। यी वचन सुनेर देवताहरूका स्वामी सुजान भगवानले बालक रूप भएर तुरन्त काखमा फेरि प्रकट हुनुभयो। भगवान भक्तवत्सल भगवानको जय। तुलसीदासजी भन्नुहुन्छ, जसले यस चरित्रलाई गाउने गर्दछन् उनले श्रीहरिको पद प्राप्त गर्दछन्, फेरि संसार रूपी कुवामा उनीहरूले खस्नु पर्दैन। भक्तवत्सल भगवानको जय। विप्रधेनु सुर सन्त हित लिन्ह मनुज अवतार, निज इच्छा निर्मित तनु माया गुण गोपार। ब्राह्मण, गाई, देवता र सन्तहरूको हितका लागि भगवानले मनुष्यको अवतार लिनुभएको थियो, यसरी बताइएको छ। उहाँ अज्ञानमयी मलिन माया र त्यसको गुण सत्व रजतम बाहिरी तथा भित्री इन्द्रियहरूबाट पर टाढा हुनुहुन्छ। उहाँको दिव्य शरीर आफ्नो इच्छाबाट नै बनेको हो, कुनै कर्मबन्धनबाट परवश भएर त्रिगुणात्मक भौतिक पदार्थहरूद्वारा बनेको होइन, यसरी बताइएको छ। त यहाँनिर धेरै कुरा यी कुराहरू बताइएको छ। मैले भन्ने गरेको छु नि, ब्राह्मण भनेको एउटा जातिले मात्रै ब्राह्मण होइन, ब्राह्मणलाई खोज्नेवाला तिनीहरूको त रक्षा गर्नु पर्यो नि त भगवान्ले। जोसुकै होस्, जुनसुकै जाति वर्ण लिङ्ग जोसुकै भए पनि ती ब्राह्मणत्वलाई प्राप्त गर्न सक्षम बन्दछन् र त्यस्तै प्रकारका उनले कर्म गरेको हुन पर्दछ। भन्नुको मतलब यो हो, हामीले यसरी बुझ्नु पर्यो। कर्मबन्धनबाट परवश भएर त्रिगुणात्मक भौतिक पदार्थहरूद्वारा होइन। यहाँ यही बताइएको छ भगवानले प्रकट हुनुभएको यो कुरा। त बालक रोएको धेरै प्यारो ध्वनि त्यो समयमा सुनियो। सुनेर सबै महारानीहरू झट्टै उत्साह र आनन्दले दौडिएर आउनु भयो अरे। दासीहरू पनि हर्षित भएर जहाँ तहाँ दौडे। सारा पूर्वासी आनन्दमा मग्न भइरहेका छन्। महाराज दशरथजी पुत्रको जन्म भएको कानबाट सुनेर कसैले गएर सुनायो, यो सुन्ने बित्तिकै मानौ ब्रह्मानन्दमा मिल्नु भयो, यसरी बताइएको छ। त्यस्तो आनन्द भयो अरे। मनमा अतिशय प्रेम थियो, शरीर रोमाञ्चित भयो। आनन्दले आत्तिएकाले बुद्धिलाई धैर्य दिएर र प्रेममा शिथिल भएको शरीरलाई सम्हालेर उहाँ उठ्न खोज्नुभयो। भक्तवत्सल भगवानको जय। जसको नाम सुन्दा नै कल्याण भइहाल्छ उनै प्रभु मेरो घरमा आउनुभएको छ। ओहो, कति राम्रो कुरो। यस्तो सोचेर राजाको मन परम आनन्दबाट पूर्ण भयो। उहाँबाट बाजा बजाउनेहरूलाई बोलाएर हुकुम भयो कि बाजा बजाऊ अब। गुरु वशिष्ठ कहाँ गए हकारा, आए दुईजना सहित नृपद्वारा। गुरु वशिष्ठजीलाई साथमा नै बोलाउनु भयो। त्यो समयमा उहाँ ब्राह्मणहरूलाई साथ लिएर राजद्वारमा आउनुभयो। गुरु वशिष्ठलाई तुरन्त डाक्नुभयो, मेरो घरमा पुत्र लाभ भयो, अरू ब्राह्मणहरूलाई पनि लिएर आउनुहोला भनिसकेपछि अब वशिष्ठ ऋषिले पनि लिएर आउनुभयो। ल, उहाँले गएर अनुपम बालकलाई हेर्नुभयो। कसले? वशिष्ठ ऋषिले, जो रूपको राशि हुनुहुन्थ्यो, जसको गुणलाई भन्दाखेरि कहिले समाप्त नै हुँदैन थियो। ल हेर्नुहोस्, त्यो गुण बताएर भनेर कहिले समाप्त हुँदैन थियो। अनि राजाले अभ्युदायिक नान्दी मुख श्राद्ध गरेर सबै जातकर्म आदि संस्कार गर्नुभयो। समय समयमा गर्नुपर्ने सबै संस्कारहरू गर्दै जानुभयो। ब्राह्मणहरूलाई सुन, गाई, वस्त्र, मणिहरू, गरिब दिनदुखी असहायलाई विभिन्न कुराहरू दान दिनुभयो। ध्वजा पताका र तोरणले नगर छाइयो। ल हेर्नुहोस्, जुन प्रकारले जसलाई सजाइएको थियो त्यसलाई त वर्णन गर्न नै सकिँदैन भनेर यहाँ भन्नुहुन्छ। आकाशबाट फुलको वर्षा भइरहेको थियो। सबैजना ब्रह्मानन्दमा मग्न भए। यहाँ महिलाहरू, स्त्रीहरू समूहका समूह मिलेर हिँड्न लागे। स्वाभाविक श्रृङ्गार गरेर उनीहरू उठेर दौडे। सुनका कलश लिएर थालहरूमा मङ्गल द्रव्य भरेर गाउँदै राजद्वारमा प्रवेश गरिरहेका छन्, यसरी बताइएको छ। उनीहरूले आरती गरेर उपहार चढाइरहेका छन् र बारम्बार बालकका चरणमा पल्टिरहेका छन्। मागध सूत बन्दीजन र गायकहरू गाउनेहरूले रघुकुलका स्वामीका पवित्र गुणहरूको गान गाइरहेका छन्। सर्वसदान किन्ह सब काहू, जही पावा राखा नहीं ताहू। राजाले सबैजनालाई पर्याप्त मात्रामा दान दिनुभयो। जसले दान पाए उनीहरूले पनि राखेनन्, यसरी बताइएको छ। फर्काइदिए अरे जसले दान पाएका थिए। त्यो लोभीले मात्रै राख्ने हो नि त। ल हेर्नुहोस्, सबै गल्लीहरूको बीच बीचमा कस्तुरी, चन्दन र कुमकुमको भिडले कुल्चिएर हिलो भयो अरे, त्यस्तो बताइयो यहाँ। त घर घरमा मङ्गलमय बाजाहरू बज्न लागे, किनकि शोभाका मूल भगवान प्रकट हुनुभएको छ। नगरका स्त्री पुरुषहरूका समूहका समूह जताततै आनन्दमग्न भइरहेका छन्। कैकेयी र सुमित्रा यी दुवैले पनि सुन्दर पुत्रहरूलाई जन्म दिनुभयो। त्यस सुख सम्पत्ति समय र समाजलाई सरस्वती र सर्पहरूका राजा शेषजीले पनि वर्णन गर्न सक्नुहुन्न। भक्तवत्सल भगवानको जय। अयोध्यापुरी यस प्रकारले सुशोभित भइरहेको छ, मानौ रात्रि प्रभुसँग भेट हुन आएको छ। सूर्यलाई देखेर मानौ मनमा लाज मानिरहेकी छ, परन्तु फेरि पनि मनमा विचार गरेर ऊ मानौ सन्ध्या बनेर रहेकी छ। अगरबत्तीको धूपको धेरै नै धुवाँ मानौ सन्ध्याको अन्धकार हो र जो अबीर उडिरहेको छ त्यो उसको लाली हो। महलहरूमा जुन मणिका समूह छन् तिनै मानौ तारागण हुन्। राजमहलमा जुन कलश छ उही मानौ श्रेष्ठ चन्द्रमा हो। राजभवनमा जुन अति कोमल वाणीद्वारा वेदध्वनि भइरहेको छ उही मानौ समय समयानुकूल भरिएका पक्षीहरूको बोली चिरबिर हो। यस्तो कौतुक तमासा देखेर सूर्यले पनि आफ्नो चाल बिर्से अरे। ल हेर्नुहोस् है, सूर्यले पनि चाल बिर्से, सूर्य पनि टक्क अडिन लागे अरे। एक महिना बितेकोले उनले जानेनन्, एक महिनासम्म सूर्य पनि टक्क रोकिएछन्, भगवानको दर्शन गरेको गरै भए। अर्थात् उनले एक महिना त्यहीँ बिताए अरे। ल हेर्नुहोस्, सबैले अब कतिखेर दिन भयो कतिखेर रात भयो कसैलाई थाहै छैन, समयको महत्वै छैन त्यो समयमा। सबै सारा संसार त्यसरी हर्षमय भयो, यसरी बताइएको छ। महिनाभरको दिन भयो, यस रहस्यलाई कसैले जानेनन् त्यो समयमा, यसरी बताइएको छ। सूर्य आफ्नो रथसहित त्यहीँ रोकिए, फेरि रात कुन तरिकाले हुन्थ्यो र भन्नै सकिएन।
यस्तो रहस्य कसैले जानेनन्। सूर्यदेव भगवान श्री रामको गुणगान गर्दै हिँडे। यस्तो महोत्सव देखेर देवता, मुनि र नागले आफ्नो भाग्यको सराहना गर्दै आफ्नो घरमा गए। भक्तवत्सल भगवानको जय। यहाँ भगवान श्री महादेव भन्नुहुन्छ, हे पार्वती, तिम्रो बुद्धि रामजीको चरणहरूमा धेरै दृढ छ। यसैले मैले अरू पनि एउटा चोरी गुप्त कथा भन्दछु, सुन। काग भुसुण्डी र म दुवै त्यहाँ साथमा नै थियौँ, यसरी भन्नुहुन्छ भगवान। परन्तु मनुष्यको रूपमा भएका कारणले हामीलाई कसैले जान्न सकेनन् त्यो समयमा। भगवान भन्नुहुन्छ हामी पनि मनुष्यको रूपलाई धारण गरेर गएका थियौँ भन्नुहुन्छ नि। परम आनन्द र प्रेमको सुखमा फुलेर हामी दुवै मग्न मनबाट आनन्द हुँदै गल्लीहरूमा शरीर मनको हाल भुलेर घुम्ने गर्दथ्यौँ, भगवान भन्नुहुन्छ। तर यस्तो शुभ चरित्र उसले नै जान्न सक्दछ अरे जसलाई श्री रामजीको कृपा हुन्छ, अरूले जान्न सक्दैनन्। कृपा रामकै जा पर होई, यह शुभ चरित्र जान पै सोई, यसरी बताइएको छ। त्यस अवसरमा जो जस्तो प्रकारले आए, जसलाई मनमा जे मन पर्यो राजाले उसलाई त्यही दिनुभयो अरे। राजाले हात्ती, रथ, घोडा, सुन, गाई, हिरा र विभिन्न प्रकारका वस्त्र दिनुभयो। राजाले सबैको मनलाई सन्तुष्ट गर्नुभयो। सबैजनाले जहाँसुकै आशीर्वाद दिइरहेका थिए कि तुलसीदासका स्वामी सबै पुत्र चारै राजकुमार चिरञ्जीवी दीर्घायु हौन्। ल हेर्नुहोस्, यस्तै प्रकारले केही दिन बिते, दिन र रात गएको थाहा नै हुँदैन थियो। त्यसरी नामकरण संस्कार न्वारनको समय जानेर राजाले ज्ञानी मुनि श्री वशिष्ठजीलाई बोलाउन पठाउनु भयो। यसरी बताइयो। फेरि मुनिलाई पूजा गरेर राजाले भन्नुभयो, हे मुनि, हजुरले मनमा जो विचार गर्नुभएको छ त्यही नाम राख्नुहोस्। नाम राख्ने बेला भयो। अब मुनिले भन्नुभयो, हे राजन, यिनका अनेक अनुपम नाम छन्, फेरि पनि मैले आफ्नो बुद्धि अनुसार भन्ने छु, जो आनन्दका समुद्र र सुखका राशि हुनुहुन्छ, जस आनन्द सिन्धुको एक कणबाट नै तिनै लोक सुखी हुन्छन्, उनै हजुरका श्रेष्ठ पुत्रको नाम के हुनेछ? ज्येष्ठ, जो श्रेष्ठ ज्येष्ठ पुत्र छन् उनको नाम हो राम, जो सुखका भवन र सम्पूर्ण लोकहरूलाई शान्ति दिनेवाला हुनुहुन्छ। भक्तवत्सल भगवानको जय। जसले संसारलाई भरण पोषण पालन पोषण गर्नुहुन्छ उनै हजुरका द्वितीय जो अर्का पुत्र जन्मेका छन् नि, कैकेयीबाट, उनको नाम भरत हुनेछ, जसको स्मरण मात्रले शत्रुको नाश हुन्छ। उहाँको वेदहरूमा प्रसिद्ध शत्रुघ्न नाम हुनेछ। यसरी यहाँ बताइयो प्यारो भक्त भागवतहरू। यस्तै प्रकारले यहाँ बताइयो, जो शुभ लक्षणहरूका धाम श्री रामजीका प्यारा र सारा जगतका आधार हुनुहुन्छ, गुरु वशिष्ठजीले उहाँको लक्ष्मण यस्तो श्रेष्ठ नाम राख्नुभयो। गुरुजीले हृदयमा विचार गरेर यी नाम राख्नुभयो र भन्नुभयो, हे राजन, हजुरका चारै पुत्र वेदका तत्व साक्षात परात पर भगवान हुनुहुन्छ, जो मुनिहरूका धन भक्तहरूका लागि सर्वस्व र शिवजीका प्राण हुनुहुन्छ। शिवजीका प्राण उहाँहरू नै हुनुहुन्छ। उहाँहरूले यस समय हजुरको प्रेमवश बाल लीलाको रसमा सुख मान्नु भएको छ। बालकपनादेखि नै श्री रामचन्द्रजीलाई आफ्ना परम हितैषी स्वामी जानेर लक्ष्मणजीले उहाँका चरणमा प्रीति जोड्नु भएको छ अथवा जोड्नुभयो। ल हेर्नुहोस् त, भरत र शत्रुघ्न दुवै भाइहरूमा स्वामी र सेवकको जस्तो प्रीतिको प्रशंसा हुन्छ, उस्तै प्रीति हुन लाग्यो। भन्नुको मतलब भरत र शत्रुघ्नको एउटा जोडी भयो, भगवान श्री राम र लक्ष्मणको एउटा जोडी भयो, यसरी बताइएको छ। श्याम र गोरो शरीर भएका दुवै सुन्दर जोडीहरूको शोभालाई देखेर आमाहरूले तृण भाँच्नु भएछ। प्यारो भक्त भागवतहरू, एउटा सिनको भाँच्नुभयो तृण। हुन त यी चारै पुत्र शील रूप र गुणहरूका धाम हुनुहुन्छ, तर पनि सुखका समुद्र श्री रामचन्द्रजी सबैभन्दा अधिक हुनुहुन्छ, यसरी बताइएको छ। उहाँको हृदयमा कृपारूपी चन्द्रमा प्रकाशित छ। मनलाई हरण गर्ने लोभ्याउने हाँसो त्यस कृपारूपी चन्द्रमाको किरणहरूलाई सूचित गर्दछ। कहिले काखमा लिएर कहिले उत्तम कोक्रोमा सुताएर आमाले प्यारो बाबु भनेर माया प्रेम गर्नुहुन्छ। जुन सर्वव्यापक निरञ्जन मायारहित निर्गुण विनोदरहित र अजन्मा ब्रह्म हुनुहुन्छ। उहाँ नै प्रेम र भक्तिको वशमा भएर कौशल्याजीको काखमा हुनुहुन्छ, खेलिरहनु भएको छ, यसरी बताइएको छ। उहाँको निलो कमल र गम्भीर जलबाट भरिएको मेघ समान श्याम शरीरमा करोडौं कामदेवको शोभा छ। राता राता चरण कमलका नङहरूको ज्योति यस्तो प्रतीत हुन्छ अरे जस्तो रातो कमलका पातहरूमा मोती स्थिर भएर रहेको छ, त्यस्तो प्रकारको देखिन्थ्यो। वज्र ध्वजा अङ्कुशका चिन्ह सुशोभित छन्। नुपुर गोडामा लगाउने सिक्री जस्तो गहना अथवा पाउजेबको ध्वनि सुनेर उनीहरूको मन पनि मोहित हुने गर्दछ। कम्मरमा कम्मर पेटी करधनी र पेटमा तीन रेखा त्रिबली छन्। नाइटोको गम्भीरतालाई त उनले नै जानेका छन्, जसले देखेका छन्, अरू कसले जान्ने। धेरै आभूषणहरूबाट सुशोभित विशाल भुजाहरू छन्। हृदयमा बाघको नङ आभूषणका धेरै नै अनौठा दृश्य छन्। छातीमा रत्नयुक्त मणिहरूको हारको शोभा र ब्राह्मण भृगुजीका चरण चिन्हलाई देख्दा नै मन लोभिएर आउँदछ, यस्तो प्रकारको छ। कण्ठ गला भनेको शङ्खको समान तीन रेखाबाट सुशोभित छ। चिउँडो धेरै नै सुन्दर, मुखमा अनगिन्ती कामदेवहरूको सुन्दरता छाइएको छ। दुईटा दुईटा सुन्दर दाँतहरू तलमाथि छन्, राता राता ओठ छन्। नाक र तिलकको सौन्दर्यको त वर्णनै कसले गर्न सक्दछ र? ल हेर्नुहोस्। सुन्दर कान र धेरै नै सुन्दर गाला छन्। मधुर तोते शब्द धेरै नै प्यारो लाग्दछ। जन्मेको समयदेखि नै राखिएका चिप्ला चिल्ला र घुमाउरा घुङ्रे कपाल छन्, जसलाई आमाले धेरै प्रकारले परिश्रम गरेर सजाउनु भएको छ। कौशल्या माताले अथवा अन्य माताहरूले पनि आफ्ना छोराहरूलाई शरीरमा पहेँलो भोटो लगाइदिनु भएको छ। उहाँको घुँडा र हातहरूको बलबाट चल्नु हिँड्न खोज्नु मलाई धेरै नै प्यारो लाग्दछ भन्नुहुन्छ। उहाँको रूपको वर्णन वेद र शेषजीले पनि गर्न सक्दैनन्। त्यस रूपलाई उनीहरूले नै जान्दछन् जसले स्वप्नमा पनि देखेका छन्। भगवान श्री महादेव यही भन्नुहुन्छ देवी पार्वतीलाई, हे देवी, जुन सुखका पुञ्ज मुहाबाट टाढा ज्ञान बाणी र इन्द्रियहरूबाट अतीत हुनुहुन्छ, उनै भगवान दशरथ कौशल्याजीको अत्यन्त प्रेमको वशमा भएर पवित्र बाललीला गर्नुहुन्छ। यस प्रकार सम्पूर्ण जगतका आमा बुबा श्री रामजीले अवधपुरीका निवासीहरूलाई सुख दिनुभएको छ, जसले श्री रामजीका चरणहरूमा प्रीति जोडेका छन्। यहाँ भन्नुहुन्छ श्री महादेव, हे भवानी, उनीहरूको त्यो प्रत्यक्ष गति छ कि भगवान उनीहरूको प्रेम वश बाल लीला गरेर उनीहरूलाई आनन्द दिइरहनु भएको छ। त श्री रघुनाथजीसँग विमुख भएर मनुष्यले चाहे करोडौं उपाय किन नगरून्, परन्तु उसलाई संसार बन्धनबाट कसले छुटाउन सक्दछ र? उनै ईश्वरले मात्रै हो जसले सबै चराचर जीवलाई आफ्नो वशमा गरेर राखेको छ। त्यही माया पनि प्रभुसँग डराउने गर्दछ। त भगवानले त्यस मायालाई आँखी भौको इसाराबाट नचाउनुहुन्छ। त्यस्ता प्रभुलाई छोडेर भन अरू कसको भजन गर्ने? को भन्नुहुन्छ? श्री महादेव भन्नुहुन्छ। मन वचन र कर्मबाट चतुर्याई छोडेर भजन गर्नाले नै श्री रघुनाथजीले कृपा गर्नुहुन्छ देवी। यस्ता प्रकारले प्रभु रामचन्द्रजीको बाललीला, उनी श्री रामचन्द्रजीले यस्ता प्रकारका बाललीलाहरू गर्नुभयो, समस्त नगरवासीहरूलाई सुख दिनुभयो। कौशल्याजीले कहिले काखमा लिएर हल्लाउने डुलाउने र कहिले कोक्रामा सुताएर मचाउनुहुन्थ्यो। प्रेममा मग्न कौशल्याजीले त रात र दिन बितेको नै जान्नुहुन्न थियो अरे आफ्नो छोरोलाई हेर्दा हेर्दै। त पुत्रको स्नेहले आमाले उहाँका बाल चरित्रहरूलाई गाउने गर्नुहुन्थ्यो। एक बार जननी अनुहाए करी सिंगार पलना पौढाए। एकपल्टको कुरा हो, कौशल्या माताले श्री रामचन्द्रजीलाई स्नान गराउनु भयो र श्रृङ्गार गरेर कोक्रामा सुताउनु भएको थियो। फेरि आफ्ना कुलका इष्टदेव भगवानको पूजाका लागि आफूले स्नान गर्नुभयो अनि पूजा गरेर नैवेद्य चढाउनु भयो। स्वयं त्यहाँ जानुभयो जहाँ चाहिँ आफूले पूजा गर्ने भगवानका लागि भोजन बनाइएको थियो। फेरि आमा त्यहाँ नै पूजाको स्थानमा फर्केर आउनुभयो र त्यहाँ आएपछि छोराले इष्टदेव भगवानका लागि चढाएको नैवेद्यलाई भोजन गर्न लागेको देख्नुभयो। भक्तवत्सल भगवानको जय। आफ्नो इष्टदेव भगवानका लागि भोजन बनाउनु भएको थियो कौशल्या माताले। फेरि आफू त्यहाँ भोजन बनाएको ठाउँमा जाँदाखेरि त अब अघि भोजन त खाइरहेका छन्। आमा भयभीत भएर कोक्रोमा सुतेको थियो त यो यहाँ कहाँबाट आयो, कसले यहाँ ल्याएर राखिदियो भन्न लाग्नुभयो। यस कुराले डराएर छोरासँग जानुभयो।
त्यसपछि उहाँ बालकलाई सुतेको देख्नुहुन्छ। फेरि गएर हेर्दा कुखुरामा जानुहुन्छ, सुतेको देख्नुहुन्छ, यता आउनुहुन्छ, भोजन गर्दै गरेको देख्नुहुन्छ। पूजाको ठाउँमा फर्केर आएर हेर्दाखेरि त पूजा का लागि बनाएको प्रसादी चढाएको ठाउँमा त अघि त्यहाँ त भोजन गर्दै हुनुहुन्छ भगवानले। ल हेर्नुहोस्, पुत्रले त्यहाँ भोजन गरिरहेको देख्नुहुन्छ। उहाँको हृदय थरथर काप्न लाग्यो र मनमा धैर्य रहेन। ल हेर्नुहोस्, उहाँले सोच्न लाग्नुभयो कि यहाँ र त्यहाँ मैले दुई बालक कसरी देखेँ, बालक त एउटै हो। यस्तो मेरो बुद्धिको भ्रम हो या अन्य कुनै विषय, अन्य कुनै कारणले मैले यस्तो देख्दैछु। प्रभु श्री रामचन्द्रजीले आमालाई आत्तिएको देखेर मधुर मुस्कानबाट हाँस्नुभएछ। फेरि उहाँले आमालाई आफ्नो अखण्ड अद्भुत रूप देखाउनु भयो, जसको एक एक रौँमा करोडौँ ब्रह्माण्ड लागिरहेका थिए। आजभोलि विज्ञानले पनि के भन्दैछ, ल हेर्नुहोस्, शास्त्रमा यो कुरो बताइएको छ कि करोडौँ ब्रह्माण्डहरू छन् भनेर, यस्ता पृथ्वी त हजारौँ छन् भनेर हाम्रा शास्त्रहरूले बताए। आजभोलि वैज्ञानिकले के भन्दैछन् भन्दा हो रहेछ। ल हेर्नुहोस्, अनेक ग्रह, विभिन्न प्रकारका ग्रह उपग्रहहरू पत्ता लगाए। पृथ्वी त एउटा मात्रै होइन रहेछ, अन्य पनि पृथ्वी रहेछ जहाँ बस्ती बस्न सम्भव थियो, त्यहाँनिर हामी बसिरहेका छौँ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, त विज्ञानले त आजभोलि पनि पत्ता लगाउँदैछ, तर हाम्रा शास्त्रहरूले त उहिले सबै कुरा लेखिसकेका छन्। अब कसरी त्यो समयमा लेखियो होला, कसरी भयो होला, यसको कल्पना पनि गर्न सकिँदैन प्यारो भक्त भागवतहरू। त्यसैले त्यो समयमा कति रिसर्च भएको रहेछ, कति खोज, कति अनुसन्धान भएको रहेछ, हामीले यो कुरा बुझ्नुपर्दछ। ल हेर्नुहोस् है, त भगवानका रौँ रौँमा ब्रह्माण्ड, करोडौँ करोडौँ ब्रह्माण्ड देख्नु भएको छ। कसले? कौशल्या माताले। अब यहाँबाट उताको कथा प्रसङ्ग अर्को भागमा भक्तवत्सल भगवानको।